नमस्कार, म हुँ तेज प्रसाद काफ्ले। आज म कक्षा 7 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको जीवनी साहित्यकार झमक त यो शीर्षकमा रहेर आज मैले सारांश लेखन गराउने छु र त्यो पनि बुँदाको रूपमा। त लागौँ है त आजको कक्षातर्फ। त आज हामी कक्षा 7 को किताबमा, नेपाली किताबमा रहेको पाठ 5 र यस अन्तर्गत जीवनी रहेको छ। हामीले राष्ट्रिय जीवनीको कुरा गर्नेछौँ र जीवनीको शीर्षक रहेको छ साहित्यकार झमक। त यो शीर्षकमा रहेर आज हामीले चर्चा र परिचर्चा गर्नेछौँ र मैले यहाँ आज सारांश लेखन गराउनेछु। मैले ती सारांशहरू पनि बुँदाको रूपमा टिपोट गराउनेछु। समग्र पाठलाई मैले सारांश टिप्ने प्रयास गर्नेछु र यसले पक्कै पनि तपाईहरूलाई पुरै पाठ बुझ्न सघाउनेछ, प्रश्नको उत्तर दिन सघाउनेछ, व्याख्या गर्न सघाउनेछ। समग्रमा सबै क्रियाकलापहरू लेखाइ, बोलाइ, पढाइ र सुनाइका भाषिक सिपार्जनमा यसले धेरै धेरै ठुलो सहयोग पुर्याउनेछ भन्ने मैले अपेक्षा गरेको छु। त म सुरुवात गर्न चाहन्छु है त। हजुर, त सुरु गर्न चाहन्छु म। शारीरिक अपाङ्ग भए तापनि आफ्नो प्रबल इच्छाशक्ति र निरन्तरको साधनाले झमक नेपाली भाषा साहित्यमा उदाएकी। पिता श्री कृष्ण बहादुर र माता आशा देवी घिमिरे कोखबाट धनकुटाको कचिडे गाउँमा झमक जन्मिएकी। मस्तिष्कीय पक्षाघात है, दिमाग सम्बन्धी भन्न खोजेको है, जस्तो गम्भीर रोग लागेको झमकको लालन पालनमा हजुरआमाको ठुलो सहयोग रहेको है। यहाँनिर यो जुन मस्तिष्कीय पक्षघात भनियो उनलाई यो सुरुबाटै भएको थियो, जन्मन साथ हातखुट्टा चल्दैन थिए उनका है। हजुर, अझै अगाडि बढाउँ। अचानक हजुरआमाको मृत्युले झमकको जीवन निकै कष्टकर बनेको। अब उनी हिँडडुल गर्न सक्दैन थिइन्, दिसा पिसाब तर्काउन सक्दैन थिइन् है। एक दिन हजुरआमाको अचानक देहावसान भयो। त्यो देहावसानले उनको जीवन झन् के भयो त, दुःखदायी भयो, त्यो भन्न खोजिएको है। अझै अगाडि बढौँ। परिवारमा पनि उनी निकै तिरस्कारकी पात्र बनेकी। बहिनी साथीभाइ पढ्नका लागि विद्यालय जाँदा उनको मन चसक्क हुने गरेको। उनमा अद्भुत प्रतिभा र श्रवण शक्ति तीव्र भएको र शरीर त उनको चल्दैन थियो पक्कै पनि, तर उनको एउटा अद्भुत प्रतिभा पनि थियो र श्रवण शक्ति उनको एकदम शक्तिशाली थियो है। के भयो त त्यसपछि अझै अगाडि बढौँ। यहाँनिर श्रवण शक्ति भनेको सुन्ने शक्ति भनेको है, नझुक्किने होला। यिनैका आडमा प्रबल दृढता साथ उनले अक्षर चिन्ने काम गरेकी है। अझै अगाडि बढौँ। प्रथमतः उनले आँखाले हेरेर अक्षरको आकृति दिमागमा राखेकी। धुलामा खुट्टाको बुढी औँलाले च्यापेर क लेख्ने प्रयास एक दिन कडा साधनापछि सफल भएको। कागजमा सिसा कलमले लेख्ने चाहनालाई पुरा गर्न रातभर घाँसमा परेको शीत बिहान कचौरामा बटुलेर गोडाले ढुङ्गामा लेख्ने प्रयास गरेकी। यी सबै सङ्घर्षको कथा उनले लेखेको कृति जीवन काँडाकी फूल भन्ने फूलमा वर्णन गरिएको है। त्यसो त यो किताबले नेपाली साहित्यमा सबैभन्दा ठुलो, अहिले लेखिन्छ यो कुरा पनि मैले यहाँनिर पनि भनिदिएको, सबैभन्दा ठुलो मानिने पुरस्कार मदन पुरस्कार पनि प्राप्त गरेको थियो यो कृतिले। यो उनको आत्मसंस्मरणात्मक कृति हो। आफ्ना जीवनमा घटेका कुराहरू उनले एकदम गहिराइमा पुगेर लेख्ने प्रयास गरेकी छन् है। त जति पनि यहाँ उनको सङ्घर्षको कथा छ त्यो कुरा यहाँ लेखिएको छ उनको यो किताबमा है। त अझै अगाडि बढौँ। जीवन काँडाकी फुल उनको आत्मजीवनीपरक निबन्ध सङ्ग्रह रहेको। कृतिमा के छ त? मैले अघि पनि भनेको थिएँ, म लेख्छु पनि है। यस कृतिमा उनले, झमकले भन्न खोजिएको है, आफ्नो कष्टपूर्ण बाल्य जीवन र अक्षर चिन्ह तथा लेख्न गरेको सङ्घर्षको चित्र उतारेकी। आफ्नो जीवनको 30 वर्षसम्मका अनुभूतिहरू र भोगाई उतारेकी कृतिमा है त। कुनमा? जीवन काँडाकी फुल भन्ने कृतिमा उनले 30 वर्षसम्म जे जे कुराहरू अनुभूति गरिन्, भोगिन्, त्यो कुरा लेखिएको भने है। अझै अगाडि बढौँ। 2067मा यो कृतिले मदन पुरस्कार पाएको। अझै अगाडि बढौँ। विभिन्न सङ्घ संस्थाहरूले अभिनन्दन, सम्मान र पुरस्कार प्रदान गरेका। अझै अगाडि बढौँ। विभिन्न समयमा उनले कविताराम बाल साहित्य पुरस्कार, क्याप्टेन गोपाल प्रसाद जनकल्याण अपाङ्ग प्रतिभा पुरस्कार, धनकुटा प्रतिभा पुरस्कार, क्षेत्रीय प्रतिभा पुरस्कार, थुप्रै पुरस्कार पाएकी थिइन् उनले। नेपाल सरकारले उनलाई प्रबल गोर्खा बाहु चौथो उपाधि प्रदान गरेको। यसै गरी अझै अगाडि बढौँ। साहित्यका सबै विधामा उनले कलम चलाएकी। सङ्कल्प उनको पहिलो कविता सङ्ग्रह रहेको है। त्यस्तै अन्य कविता सङ्ग्रहहरूमा आफ्नै चिता अग्निशिखातिर यो उनको कविता सङ्ग्रह हो। अनि मान्छेभित्रका योद्धाहरू, नौलो प्रतिबिम्ब रहेका है त। यसै गरी त्यही पर्दा र समय र मान्छेहरू उनका कथा सङ्ग्रह रहेका। दुईवटा कथा सङ्ग्रह, एउटा पर्दा, एउटा समय र मान्छेहरू भन्ने शीर्षकका दुईवटा कथा सङ्ग्रह है त। अझै अगाडि बढौँ। बेमौसमका आस्थाहरू उनको निबन्ध सङ्ग्रह रहेको है, बेमौसमका आस्थाहरू भन्ने शीर्षकको है त। अझै अगाडि बढौँ। सम्झनाका बाछिटाहरू लेखहरूको सङ्गालो प्रकाशित भएको। त झमकले लेखेका यी कृतिहरू रहे। अझै अगाडि बढौँ। अपाङ्ग भएर पनि विश्वमा ठुला ठुला काम गर्ने व्यक्तिहरू प्रशस्त रहेका, उनीहरूले प्रशस्त सुविधा पनि प्राप्त गरेका। झमकका लागि यो कुरा अपवाद बनेको। हजुर, अझै अगाडि बढौँ। झमकलाई यो अवस्थामा पुर्याउन उनकी आमा, हजुरआमा र बहिनी मिनाको ठुलो सहयोग रहेको, जुन कुरा उनले आफ्नो पुस्तक जीवन काँडाकी फुलको भूमिकामा बताएकी। अझै अगाडि बढौँ। झमकका नाममा अहिले विभिन्न संस्थाहरू क्रियाशील रहेका। चित्रकलामा पनि झमकको उत्तिकै रुचि रहेको, उनले सङ्घर्ष साहस, धैर्य र साधनाका बलले आफ्नो जीवनलाई काँडाका बीचमा बोलाएकी उनी हाम्रा लागि प्रेरणाकी स्रोत रहेकी। त मैले आज साहित्यकार झमक भन्ने पाठमा रहेर सारांश लेखन तपाईहरुलाई यहाँ गराएँ। पुनः त मैले पुरै बुँदाहरू टिप्ने प्रयास गरेको छु। त म आजको विषयको अन्त्यमा प्रवेश गरेको छु। म जाँदा जाँदै तपाईहरुलाई गृह कार्य दिन चाहन्छु। त गृह कार्य रहेको छ साहित्यकार झमक भन्ने जीवनीको सारांश लेख्नुहोस् है त। यो प्रश्न रहेको छ। त विषयको अन्त्यमा छु म आज। म जाँदा जाँदै हामीलाई पत्रचार गर्ने इमेल ठेगाना दिन चाहन्छु। हामीलाई पत्रचार गर्ने इमेल ठेगाना रहेको छ learning@deerbak.edu.np। त यस ठेगानामा तपाईहरुले हामीलाई आफ्ना सल्लाह, सुझाव र समस्या भएमा इमेल गर्न सक्नुहुनेछ। हस्त, आजलाई यति नै। धन्यवाद।